समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षभित्रै मुलुकभर नै दूरसञ्चारको 4G सेवा पुग्ने गरी काम गरिरहेको जानकारी दिनुभएको छ। विनियोजन विधेयक 2077 अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका विभिन्न शीर्षकमाथि राष्ट्रिय सभाको छलफलमा अर्थमन्त्री खतिवड़ाले कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका जिल्लामा 4G सेवा विस्तारका लागि सर्वेक्षणको काम भइरहेको बताउनुभयो। मन्त्री खतिवड़ाका अनुसार लकडाउनका कारणले टावर निर्माण र मर्मत केही ढिलाइ भए पनि 4G सेवा मुलुकभर चल्नेछ। मुलुकका सबै क्षेत्रमा 2 वर्षभित्र इन्टरनेट सेवा पुग्ने गरी सरकारले 4G को काम अघि बढाइरहेको छ। स्याटेलाइट विस्तारका लागि पाएको अधिकार प्रयोग गर्ने सन्दर्भमा कुन विधिबाट ल्याउने भन्नेमा बहस गर्न सकिने भए पनि नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ भन्नेमा कुनै विवाद नरहेको बताउँदै अर्थमन्त्री खतिवड़ाले सेटेलाइट सम्बन्धी सबै कुरा पारदर्शी र प्रतिस्पर्धाका आधारमा हुने बताउनुभयो। प्रतिबन्धित लागु औषध बिक्री वितरण गर्दै गरेको अवस्थामा गैंडाकोट प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। अवैध लागु औषध बेचबिखन गरिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय गैंडाकोटबाट खटिएको प्रहरीले मंगलबार एक महिला सहित 3 जनालाई रंगे हात पक्राउ गरिएको जनाएको छ। गैंडाकोट प्रहरी प्रमुख प्रहरी निरीक्षक चन्द्रबहादुर थापाले गैंडाकोट 10 का 27 वर्षीय धनबहादुर कुमाल, गैंडाकोट 10 कै 30 वर्षीय राजकुमार ताम्राकार र गैंडाकोट 12 की 23 वर्षीय सविता पाठकलाई पक्राउ गरेको जानकारी दिनुभयो। प्रतिबन्धित लागु औषध डाइजापाम, फेनारगन, ब्रुफिन बिक्री वितरण गरिरहेको ठाउँबाट 19 थान लागु औषध सहित उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। लागु औषध सहित 19,200 रुपैयाँ समेत बरामद भएको थापाले बताउनुभयो। गैंडाकोट प्रहरीले पक्राउ परेका 3 जना विरुद्ध नवलपुर जिल्ला अदालतबाट 20 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ। क्वारेन्टाइनबाट आरडीटी नेगेटिभ देखिएपछि घर पठाइएका बर्दियाका 26 जनामा कोरोना पोजिटिभ देखिएको छ। जाँचपछि घर पठाइएका बर्दियाको बडैया ताल गाउँपालिका वडा नम्बर 1 का 15 र 2 का 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूलाई गत जेठ 29 गते क्वारेन्टाइनबाट घर पठाइएको थियो। जेठ 31 गते स्वाब संकलन गरी नेपालगञ्जस्थित भेरी अस्पतालको प्रयोगशालामा PCR जाँच गर्दा बुधबार संक्रमण पुष्टि भएको गाउँपालिकाका उपाध्यक्ष दीपा गौतमले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मीमा पनि संक्रमण देखिएको छ। एकै दिन धेरैजनामा संक्रमण पुष्टि भएपछि बडैया ताल गाउँपालिकामा सतर्कता बढाएको छ। संक्रमण थप फैलनबाट रोक्न उच्च निगरानी बढाएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले बताउनुभयो। वडा नम्बर 1 र 2 मा अत्यावश्यक बाहेक अन्य काममा बाहिर हिँड्न निषेध गरिएको छ। भेरी अस्पताल नेपालगञ्जमा बुधबार भएको परीक्षणका क्रममा बर्दियाका 31 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएका मध्ये 26 जना बडैयाताल गाउँपालिकाका हुन्। कैलालीमा मोटरसाइकल र जीप एक आपसमा ठोकिँदा एक जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 6 लालपुरमा वा 20 च 5128 नम्बरको जीप र से 4 प 7398 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार हाल गोदावरी नगरपालिका 6 मा बस्दै आउनुभएका जोशीपुर गाउँपालिका 2 का गम्भीर कोटकेनीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। दुर्घटनापछि जीप चालक फरार भएका छन्। जीप इलाका प्रहरी कार्यालय मालाखेतीले नियन्त्रणमा लिएको छ। भारतमा 24 घण्टाभित्र कोरोना भाइरसबाट मृत्यु भएकाहरूको संख्या 81 बढेको छ। अघिल्ला दिनहरूमा मृत्यु हुनेहरूको विवरण 100को संख्यामा आउने गरेकोमा बुधबार हजारको संख्यामा आएको छ। भारतका स्वास्थ्य अधिकारीहरूले बुधबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 2003 रहेको छ। यो सँगै भारतमा अहिलेसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको कुल संख्या 11,903 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा भारतमा 10,974 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 3,54,065 पुगेको अधिकारीहरूले जनाएका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार भारतमा अहिले पनि 1,55,227 जना संक्रमित अवस्थामै रहेका छन् भने अरू 1,86,395 जना संक्रमण मुक्त भएका छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।